पल शाहले आफ्नो एक्टिङ करियरमा यति बवाल एक्टिङ गर्छन् भनेर कसैले पनि सोचेको थिएन, एटलिस्ट मैले पनि सोचेको थिइनँ। किनकि पल शाहको लाइफ टाइम अहिलेसम्मको पल शाहको फिल्महरूमध्ये सबैभन्दा दामी अनि सबैभन्दा पावरफुल एक्टिङ भएको चलचित्र आबाट आमाको ट्रेलर फाइनल्ली आइसकेको छ। बाई the way, तपाईँहरू दुईटा कुराले छक्क परिराख्नु भएको छ होला। एउटा यो सिनेमा प्रोको आवाज के भयो गयो, बालेन शाहको हुटिङले खायो। र अर्को कुरामा तपाईँहरू छक्क परिरहनु भएको छ होला, यसको माइक के भएर मोबाइल देखाइरहेको छ, माइक बिग्रियो। यति गरिब रिभ्युअर भइयो कि एउटा माइक पनि किन्न सकिएन। त्यही भएर सब्सक्राइब गरिदिनुहोस्। चलो गर्दो। बाई the way, चन्द्र पन्तले निर्देशन गरेको अर्को नयाँ चलचित्र अबाट आमाको ट्रेलर आइसकेको छ, जसमा पल शाह, विपना थापा अनि इन्डियन कलाकार, साउथ इन्डियन कलाकार प्रदीप रावत, त्यस्तै गरेर अन्य कलाकारहरूको मुख्य भूमिका रहेको छ, जसमा रविन्द्र झादेखि लिएर नयाँ कलाकारहरू उषा उप्रेती, सिमरन पन्तहरूको पनि मुख्य अभिनय अनि एकदमै पावरफुल अभिनय रहेको छ। त्यति मात्र होइन, तपाईँ हामीले एकदमै धेरै रुचाएका कथावाचक साइग्रेस पोखरेलको पनि पहिलो अभिनय रहेको चलचित्र आबाट आमाको ट्रेलर आइसकेको छ। फाइनली मैले पनि हेरिसकेको छु। यसको ट्रेलर हेरिरहँदाखेरि मलाई डिफ्रेन्ट लेभलको मजा आइरहेको थियो, किनकि पल शाहले करियरमा, आफ्नो करियरमा, फिल्मी करियरमा यति बवाल एक्टिङ गर्छन् भनेर मैले सोचेको थिइनँ। बाई the way, स्वर सुकिरहँदाखेरि पनि पल शाहको यति धेरै तारिफ चिच्याइ चिच्याइ गर्न मन लागिरहेको छ। नेपाली पोलिटिक्समा बालेन शाहको अग्रगामी छलाङ जस्तै नेपाली चलचित्र जगतमा पल शाहले एकदमै माथिको छलाङ मारिसकेका छन् पछिल्लो समय, विशेष गरेर मोहर चलचित्रदेखि अनि आएको मोहर पछिको अर्को चलचित्र अबाट आमामा एकदमै पावरफुल एक्टिङ देखेको छ। त्यति मात्र होइन, यो चलचित्रमा विपना थापा र प्रदीप रावतको एउटा कपाल सिन एकदमै बवाल अनि एकदमै पर्फेक्ट देखिएको छ, किनकि विपना थापालाई पनि धेरै पछाडि भनौँ रसो दीर्घ पछाडि एकदमै पावरफुल रोलमा देख्न पाइएको छ। पछिल्लो समयका चलचित्रहरूमा जस्तै चन्द्र पन्तले निर्देशन गरेको योभन्दा अघिल्लो चलचित्र रसो दीर्घमा पनि विपना थापालाई आमाको रोल दिएको थियो र त्यसमा पनि एकदमै बवाल काम गर्नुभएको थियो। प्रदीप रावत र विपना थापालाई कपालको रूपमा देख्न सकिन्छ, अझै भनौँ पल शाहको आमा बुवाको रोलमा देख्न सकिन्छ, जुन एकदमै प्लस पोइन्ट देखिएको छ। किनकि पछिल्लो समय आमा बुवाको रोल गर्ने नेपालमा कलाकारहरू एकदमै कम देखिएका छन्। विशेष गरेर नयाँ कलाकारहरूलाई पनि देखाउन एकदमै पर्फेक्ट नहुने अवस्था रहेको छ। चन्द्र पन्तले यो एकदमै बवाल स्ट्राटेजी अपनाएका छन्, सल्युट गर्न चाहन्छु यसको लागि। बाई the way, कलाकारहरूको गुणगान एकदमै धेरै भयो। अब आउँ कथावस्तुतर्फ। यो चलचित्रको ट्रेलर हेरिरहँदाखेरि आमा र छोराको विशेष गरेर फ्यामिली लभको बारेमा देखाउने प्रयास गरिएको छ। आमा र छोराले एकदमै एकअर्कालाई एकदमै धेरै माया गरिरहेको अवस्थालाई देख्न सकिनेछ। त्यस्तै गरेर आमा र छोराले माया गर्दा गर्दै आमा छोरा छुट्टिएको अवस्थामा देख्न सकिनेछ। आमा छोराको स्टोरीमा अझ भनौँ यो चलचित्रको ट्रेलरमा त्यहाँनिर टर्निङ पोइन्ट आएको छ, जति बेला रविन्द्र झाले एउटा डाइलग मारेका छन्, घरबाट ननिस्किन्जेल प्रगति गर्न एकदमै असम्भव छ। शिक्षण पेसा र खेल पेसामा आबद्ध भएका पल शाह रविन्द्र झाको त्यो डाइलग पछाडि विदेश जाने भनेर एक्कासी जङ्गलको चोर बाटो भएर उनी सायद अमेरिका, अफ्रिका जस्ता मुलुकहरूमा जान प्रयास गर्छन्। तर बाटोमै हराइसके पछाडि आफ्नो छोरालाई खोज्दै विपना थापा विदेशतिर लाग्छन्, तर पल शाह कुनै कारणवश नेपालमै आएर आफ्नो आमालाई खोजिरहेका छन् र आमा र छोरा एकअर्कामा छुटिए पछाडि उनीहरूले आफूले आफूलाई अथवा भनौँ आमाले छोरालाई र छोराले आमालाई खोज्ने स्टोरी यहाँ देखाउने प्रयास गरिएको छ। कथाको स्टोरी पछाडि आउँ यसको टेक्निकल कुरामा। टेक्निकल कुराहरू एकदमै राम्रो तरिकाले प्रस्तुत भएको छ। चन्द्र पन्त यसै पनि एउटा ट्यालेन्टेड डिरेक्टरको रूपमा आफूलाई स्थापित गरिसकेका छन्। त्यस्तै यो चलचित्रको सिनेमेटोग्राफी, कलर ग्रेडिङहरू एकदमै राम्रो देखिएको छ, एकदमै बवाल प्रयोग भएको छ। त्यस्तै डिरेक्सन वाइज पनि यो चलचित्रलाई एकदमै बवाल तरिकाले प्रस्तुत गरिएको छ। बाई the way, record हुँदैछ कि छैन? हुँदैछ। त्यसपछि आउँछ सिजिआईको कुरा। सिजिआईमा अलिकति कम, अलि लो क्वालिटी हो कि जस्तो फिल भएको छ मलाई, किनभने त्यो सिजिआई भन्दा पनि जुन महाभारतको सिनहरू छ त्यसलाई एआईबाट प्रयोग गरिएको जस्तो मैले फिल गरेको छु। एआईबाटै बनाइएको देखिएको छ। त्यसलाई अलिकति पर्फेक्सन बनाउन सकिन्थ्यो कि भन्ने मेरो फिल हो। लगभग 4 मिनटको यो ट्रेलरमा एकदमै इङ्गेजिङ बनेको छ। डायलगहरू अलिकति बढी प्रयोग भएको हो कि I think त्यस्तो फिल भएको छ मलाई चाहिँ। अनि त्यस पछाडि समग्र रूपमा कलाकारहरूको एक्टिङको कुराकानी गरौँ फेरि पनि एकचोटि, एकदमै मनसुने, एकदमै बबाल। विशेष गरेर पल शाह, प्रदीप रावत र विपना थापाको एक्टिङले एकदमै इनर्जी थपेको छ यो ट्रेलरमा। सो यी तिनवटा कुराहरूलाई चाहिँ म एकदमै एप्रिसिएट गर्न चाहन्छु। बाँकी कुराहरू तपाईँहरूलाई कस्तो लाग्यो त्यो कमेन्ट गर्नुहोला, हेर्नुभएको छैन भने हेर्नुहोला। माघ 16 गतेको पर्खाइमा छु। एकदमै बवाल फिल्म बनेको छ, सायद पल शाहको करियरको सबैभन्दा बढी कलेक्सन गर्ने फिल्म बन्न सक्ला मोहर पछाडि। सो चन्द्र पन्तले डिसपोइन्टेड गराउँदैनन् भन्ने मलाई जहाँसम्म लाग्छ। हेरौँ माघ 16 गते बाँकी चलचित्र कस्तो बनेको छ हेर्नेछौँ। अर्को मोडमा भेट हुने नै छ। नेपाल आमाको जय।